कोहलपुर नगरपालिकालाई कोहलपुरको विकासलाई अगाडि बढाउने हो भने हामीले पहिला गर्नुपर्ने काम के हो भने कोहलपुरमा कोहलपुर नगर विकासको अतिक्रमण गरेको त्यो जमिनलाई, त्यो भूमिलाई हामीले हटाउन सक्नुपर्छ। सरकारी जमिनहरू हामीले नगरपालिकाको मातहतमा ल्याउन सकेनौँ भने आज ती जमिनहरू नभएकै कारणले हामीले सरकारी कार्यालयहरू ल्याउन सकिरहेका छैनौँ। म नगर प्रमुखज्यूलाई आग्रह गर्न चाहन्छु, नगर विकासको अतिक्रमण गरेको जग्गा कोही कसैले कुनै विचारका आधारमा, कुनै सिद्धान्तका आधारमा, कुनै जबरजस्तीका आधारमा कब्जा गरिएका छन् भने, कब्जा गरेका छन् भने त्यसलाई हटाउने काममा नगरवासीहरूले सहयोग गर्नुपर्छ, नगरवासीहरूले साथ दिनुपर्छ। त्यहाँबाट हामी कोहलपुर नगरपालिकालाई अगाडि बढाउन सक्छौँ। त्यसकारण मेरो आग्रह र अनुरोध के हो भने हामी क्रमशः काम गर्दै गयौँ भने, क्रमशः सरकारी जग्गाहरू नगरपालिकाको मातहतमा ल्याउन सक्यौँ भने मात्रै यो कोहलपुर नगरपालिकाभित्र हामी सरकारी कार्यालयहरू स्थापना गर्न सक्छौँ। सरकारी कार्यालयहरू स्थापना भयो भने त्यसले जनसङ्ख्याको माग गर्छ। जनसङ्ख्याको माग भनेको, जनसङ्ख्याको उपस्थिति भनेको विकासको एउटा पाटो पनि हो। त्यसकारण त्यो दिशातर्फ सहयोग गर्नको निम्ति, साथ दिनको निम्ति पनि म यहाँहरूलाई आग्रह गर्न चाहन्छु। त्यसै गरी हामीले कोहलपुरलाई शैक्षिक हबको रूपमा विकसित गर्न सक्छौँ। हामीले कोहलपुरलाई स्वास्थ्य हबको रूपमा विकसित गर्न सक्छौँ। हामीले कोहलपुरलाई खेलकुदको हबको रूपमा विकसित गर्न सक्छौँ। हामीले कोहलपुरलाई पर्यटकीय गन्तव्यको एउटा आधार स्तम्भको रूपमा विकसित गर्न सक्छौँ। कोहलपुरलाई हरेक क्षेत्रले विकसित गर्न सक्ने भएको हुनाले हामी कोहलपुरवासीहरूले गर्व गर्ने गरी आफ्नो भूमिका निर्वाह गरौँ। हामीले पहल कदमी लियौँ भन्ने कुरा म यहाँ आग्रह गर्न चाहन्छु।